नेतृत्वमा पाउँदा हामी सबै कर्मचारी एउटा विषम दुःखको अवस्थाबाट पनि क्षणिक र दीर्घकालीन रूपमा परिवर्तनकारी सुधारका अपेक्षासहित सुखद अनुभूति गरिरहेका छौँ र उहाँले बनाएको जग चाहिँ सबै ठाउँ जीवित छ, फक्रिरहेको छ। हिजो महालेखा नियन्त्रक कार्यालयमा स्थापित गरेको प्रणाली अहिले पाम्स र सूत्र बनेर फैलिरहेको छ। एलएमबिआइएसमा धेरै सुधारहरू भएका छन्। आर्थिक सुधारका लागि उहाँले दिएका रिपोर्टहरू मन्त्रालयगत क्लस्टरिङ गरेर बजेट लेख्ने टिम यहीँ छ र त्यसलाई कार्यान्वयन गराउन सरकै नेतृत्व जुन प्राप्त भएको छ यो आफैमा ऐतिहासिक छ। र अहिलेको विशेष परिस्थितिमा युवाको चाहना र परिवर्तनप्रतिको अहिलेको आवश्यकतालाई हामी सबै कर्मचारीले एड्रेस गर्नुपर्ने अवस्था छ। यी सबै कुराका अतिरिक्त सार्वजनिक लगायत पूर्वाधारहरूको पुनर्संरचना, निजी क्षेत्रको मनोबल उच्च बनाई आर्थिक क्रियाकलापलाई विस्तार गर्नुपर्ने आवश्यकता सँगसँगै हामी हिँड्नुपर्ने आवश्यकता रहेको छ र नवनियुक्त अर्थमन्त्रीज्यूको नेतृत्वमा हुने हरेक सुधारका क्रियाकलापहरूमा यो सम्पूर्ण कर्मचारी एक ढिक्का भएर साथ रहनेछ र उहाँको चाहिँ असल अभिभावकत्व हामीले पुनः चाहिँ प्राप्त गरेका छौँ र उहाँले सधैँ हामीलाई मार्गनिर्देश त गरिरहनु भएको थियो अनौपचारिक रूपमा पनि, तर हामीले औपचारिक रूपमै प्राप्त गरेका थियौँ। हिजो साँझ मैले एउटा मिडियाको न्युज टाइटल हेरेको थिएँ, अर्थ मन्त्रालय छोडेका रामेश्वर खनाल तर अर्थले छोडेन भन्ने चाहिँ न्युज थियो। त्यो भनेको उहाँले अर्थप्रतिको माया पनि छोड्नु भएन र अर्थ संरचना र अर्थको यो सम्पूर्ण कर्मचारी र अर्थतन्त्रको आवश्यकताले पनि उहाँलाई छोडेन। उहाँले चाहिँ लिने हरेक क्रियाकलापमा कर्मचारीको पूर्ण सहयोग रहने प्रतिबद्धता म सबैको तर्फबाट व्यक्त गर्दै यो पुनः स्वागत गर्दै पुनः शुभकामना व्यक्त गर्दै म संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
श्रीमान मन्त्रीजीलाई स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अब म अर्थमन्त्रीज्यूलाई आफ्नो निर्देशन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमको अन्त्य गरिदिन समेत अनुरोध गर्दछु।
मेरो धेरै भन्नु त केही छैन। मान्य मन्त्रीज्यूलाई स्वागत गर्दछु। सबैलाई थाहा छ मुलुकको परिस्थिति कस्तो छ भनेर। यो अवस्थामा हाम्रो राष्ट्र ब्याङ्कबाट सम्पूर्ण आवश्यक सहयोग गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कको सिस्टमहरू सबै ठिक छ। अस्तिको घटनामा चाहिँ हाम्रो इकोनोमिक रिसर्च डिभिजन बाहेक अरूमा खासै त्यस्तो असर परेको छैन। ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज भएको, तर ब्याङ्कहरू नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू आइडेन्टिफाई गर्नुभएको पनि छ, लामो समयको अनुभव छ। जे घटना घट्यो त्यसमा चाहिँ एउटा अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ अनुभवी त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो। त्यसमा अनसर्टेन्टीहरू छैन र हाम्रो सहकार्य राष्ट्र ब्याङ्कले सधैँ पनि अर्थ मन्त्रालयसँग सहकार्य गरेर अगाडि जाने भनिरहेको हुनाले सहकार्य रहन्छ। मन्त्रीज्यूको यहाँ जे तपाईँहरू सबैलाई चाहिने हाम्रो तर्फबाट गर्ने जे गर्नुपर्ने हो गर्छौँ। र म सबै अब राष्ट्र ब्याङ्कको तर्फबाट वास्तवमा यो राइट अपर्च्युनिटी हो या होइन, तर जसले चाहिँ बाहिरको व्यवसायीहरू जसलाई चाहिँ अहिले एकदमै अप्ठ्यारो फिल भइरहेको छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने जे यो विध्वंस भयो, जे भयो भएको बेलामा चाहिँ तपाईँहरू अब जे भयो अब आउने दिनको लागि चाहिँ धेरै आत्तिनु पर्दैन। हामी सँगै बसेर देश अगाडि बढाउनलाई आवश्यक पर्ने कामहरू जे जे गर्नुपर्ने छ गर्नेछौँ। हाम्रो सम्पूर्ण सहयोग रहनेछ, सरसल्लाह गरेर काम गर्छौँ भनेर म भन्न चाहन्छु। हस्, र मन्त्रीजी, यो आगामी दिनको सफलताको शुभकामना पनि म व्यक्त गर्दछु।
धन्यवाद। धन्यवाद खानप्रसाद पङ्गेनीजी, यहाँले मलाई मौका दिनुभयो। गभर्नरज्यू, अर्थ सचिवज्यू, राजस्व सचिवज्यू, विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू र सम्पूर्ण साथीहरू, मेरो करिब करिब 60-70% चेहरा चाहिँ चिनिरहेकै चेहरा, सँगै काम गरेकै चेहरा, विभिन्न भूमिकामा काम गरेको चेहराहरू हुनुहुन्छ। आज यहाँहरूसँग सम्बोधन गर्न बस्दाखेरि म अर्कै भूमिकामा छु र यो भूमिका जसरी मेरो शिरमा आयो, मलाई यो सुम्पियो। यो सुम्पिनेमा करिब करिब 100जना जतिको हाराहारीमा युवाहरूले, अत्यन्त प्रमिजिङ भविष्य भएका युवाहरूले ज्यानको आहुति दिएर मुलुकको भविष्यको निमित्त र मुलुकमा रहेको एउटा प्रमुख समस्यालाई उजागर गर्दै त्यसलाई निम्त्यान्न नपारेसम्म हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी एनफ is एनफबाट अगाडि बढेर हामी चाहिँ यो यस्तो अवस्थामा गऱ्यौँ जसले गर्दा केही विध्वंस त भयो, तर यो ठुलो परिवर्तनको निमित्त हामीले यो गरेको भन्ने उहाँहरूले मलाई पनि भन्नुभएको छ। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीजीले पनि युवाहरूले यो जिम्मेवारी हामीलाई सुम्पे। उनीहरू आफैले पनि यो जिम्मेवारी लिन सक्थे, तर उनीहरूले परिवर्तन चाहेका छन्, तर परिवर्तन अगाडि बढाउनुको निमित्त अलिकति अनुभवी हातहरू पनि चाहिन्छ र उहाँसँग मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर हामीलाई सुम्पिएको हो। यो हामीले लिएको नासो हो। यो मैले पाएको एउटा पद अथवा कसैले पाएको पदभन्दा पनि यो जिम्मेवारी मलाई कसैले सुम्पिएको छ र त्यो जिम्मेवारी सम्पन्न गर्नको निमित्त यहाँहरू कर्मठ हातहरू यहाँहरू हुनुहुन्छ र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी घुमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरणमा आऊ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुनको बमोजिमको सजाय भोग्नुको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि के अरे नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनुको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परियोजनामा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अक्सर भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्नु हुँदाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। यो मेरो व्यक्तिगत एजेन्डा होइन, यो अहिले राष्ट्रको एजेन्डा हो। आज बिहान पनि उहाँहरूले तपाईँहरूले पब्लिकली उहाँहरूले बोल्दाखेरि, जेनजीका साथीहरूले बोल्दाखेरि अलिअलि कोही कोही आवेशमा आफै सुन्नु होला, तर आज उहाँहरूले बिहान अत्यन्त संयमित ढाँचाले आँखाबाट आँसु आउँदैन गरी मुलुकको भविष्यको निमित्त हामीले चाहिँ गरेको जुन प्रण छ त्यो प्रण हामी आफै पुरा गर्न सक्दैनौँ भनेर सरलाई सुम्पिएको, सरले त जिम्मेवारी पालना गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यो मैले पहिलो आग्रह गर्छु। दोस्रो, हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पुरा बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्था छैन। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राख्ने के गर्ने भन्नु परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो, म क्याप्चर पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी पत्रकारिताबाट निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो, सिंहदरबार छिर्दै गर्दाखेरि म सिंहदरबार छिर्न लागेको अहिले सरकारी सेवामा आउँदा करिब करिब 31 वर्ष छिरेको हो। अहिले 15 वर्ष मैले सरकारी सेवा छोडेपछिको पुग्यो। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिएन। खण्डहर जस्तो एउटा युद्ध भूमिमा प्रवेश गर्दाखेरि हामीले फिल्महरूमा अथवा कुनै टेलिभिजन डकुमेन्ट्रीमा देखिया जस्तो दृश्यहरू आज पनि देखियो। एउटा पक्ष त के भने अर्थ मन्त्रालय कम्तीमा कुनै अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ, यो कालो धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गरौँ, कम्तीमा पनि हामी उठ्यौँ है, हामी फिनिक्स जस्तो चाहिँ खरानीबाट जाग्यौँ है भन्ने हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु। त्यो त एउटा सानो कुरा हो। तर ठुलो कुरा के हो भने सार्वजनिक सम्पत्ति क्षति भएको छ, निजी सम्पत्ति क्षति भएको छ। निजी सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय कुराहरू बजार प्रक्रियाबाट हुनसक्छ भन्ने विषयमा गभर्नर साहबले हिजो अस्ति नै ब्याङ्किङ प्रणालीका साथीहरू र निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। बजार प्रणालीका दुईटा हिस्सा छन्, एउटा वित्तीय प्रणालीबाट कतिपय कुराहरू कतिपय संयन्त्रबाट गर्न सकिएला, कतिपय चाहिँ बिमा स्वयंबाट चाहिँ त्यो हुन सक्ला। त्यो कति हुन सक्ला भन्ने आकलन गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति हामीले बिमा गर्ने गरेका छैनौँ, बिमा गरेको सम्पत्ति भए जस्तो पनि लाग्दैन। त्यस कारणले त्यसको क्षति मध्येको ठुलो धेरै क्षति हामीले कतिपय तुरन्तै गर्नुपर्ने होला, कतिपय फेजिङ गर्न सकिएला, कतिपय गयो गयो भनेर बिर्सिन पनि सकिएला, किनभने हामीलाई चाहिने भन्दा बढी सवारी साधन पनि थियो होला। कतिपय हामीले त्यत्तिकै मिल्काएर लिलाम गर्न नसकेको, हाम्रो अकर्मण्यता निर्णयविहीनताको कारणले लिलाम गर्न नसकेका गाडीहरू पनि सिंहदरबारमा थिए, ती सबै रिप्लेस गर्न पर्ने भन्ने छैन। अघि नै मैले सजिलो भनेको छु, कम्तीमा पनि अर्थ मन्त्रालयमा हामीले यो सरकार रहन्जेलसम्म, निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकाबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ। र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला, भवनहरू पनि कतिपय ठाउँमा मर्मत सम्भार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुगे है भन्ने दिशामा जानु पर्ला। त्यही भएर पुनर्निर्माणको काम निजी क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ। यसको निमित्त त्यत्तिकै बोलेर भएन, यो यकिन गर्नुपर्ने हुन्छ। मैले एउटा पिडिएनए बनाए जस्तो त्यस्तै एउटा गर्नुपर्छ कि, किनभने यसको कतिपय अनुमानहरू चाहिँ ज्यादै कायम लागेको छ। भूकम्प जस्तै क्षति हो भन्ने अनुमान अनौपचारिक छ, त्यसलाई अब त्यत्तिकै रिपोर्ट गर्नु भएन। तर त्यसको यकिन तथ्याङ्क हामीले कहीँ न कहीँबाट सङ्कलन गर्नुपर्ने हुन्छ। खास निकाय के हो, पहिला राष्ट्रिय योजना आयोगबाट गरिया हो, अहिले कहाँबाट गरौँ भन्ने त्यसको हामी तयार गरेर एक दुई दिनभित्रमा हामी प्रस्ताव तयार गर्छौँ। यही क्षेत्रको मनोबल कमजोर हुन नदिनको निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छ भने यहाँलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवामा होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय भन्सार हो, सबै निजी क्षेत्रसँग हाम्रो क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारिक खोलिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरू आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा ल्याएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने भयो भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले दमन साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न भन्छु। म अस्ति भर्खरै हाम्रो निजी क्षेत्रको ब्याङ्कमा पनि परेको छु। गएपछि तपाईँ जस्तो मान्छेले पनि यति नभन्ने, जस्तोसुकै सबै मान्छेलाई पनि सबै कुरा बुझिरहनुपर्छ भने त के छ, सबै ज्ञान त हुँदैन। त्यो फारममा कहाँनिर तिन ठाउँमा सही गरेर लेखाएको छ, तिन ठाउँमा आफ्नो नाम लेख्ने गरेर लेखाएको छ। यो तिन ठाउँमा नाम किन लेख्नु पऱ्यो, एउटा ठाउँमा नाम लेखेको भए पुग्दैन, तपाईँहरूले किन यति चेन्ज नगरेको भने तपाईँ जस्तो मान्छेले पनि यस्तो क्वेसन गर्ने। मैले पनि तिन ठाउँमा नाम लेखेर तपाईँहरूलाई के फाइदा भयो, एउटै त्यो होइन। त्यो चाहिँ निजी क्षेत्रको पनि त्यो छ। हामी अब सबै सक्छौँ, किनभने यो यसले पनि युवाहरूले गरेको परिवर्तन त्यो हो। एउटा कुनै कार्यालयमा गयो भने यति ह्याप्पी हामीलाई व्यवहार गरिन्छ कि अनि विद्रोह नगरे के गर्ने हामीले अनि उहाँहरूलाई भन्नुहोस्। त्यही भएर अहिले हामी उहाँहरूको ट्रस्टी भएको हुनाले उहाँहरूको स्पिरिटलाई भेट्ने खालले हामीले चाहिँ काम गर्न पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो अहिले मूल रूपमा खास गरी एकातिर हामीले नेपाल सरकारको राजस्वमा पनि कुनै कमी आउन दिन हुँदैन। त्यही भएर त्यसमा हाम्रो आफ्नै डोमेनभित्रको काममा पनि हामी तदारुक हुनु पऱ्यो। त्यसै गरी सेवाग्राहीले हामी कहाँबाट पाउने सेवामा पाउने अन्तरमा पनि हामीले अन्तर देखाउन सक्नु पऱ्यो। यो एउटा ट्रेड अफ, तपाईँ राजस्व असुली गर्नको निमित्त कतिपय अर्थमा कडाइ हुनुपर्ला, तर सेवाग्राहीलाई अथवा करदातालाई प्रसन्न पार्नको निमित्त तपाईँ कतिपय अर्थमा ज्यादै नरम हुनुपर्ला। यसमा हाम्रो चाहिँ त्यो ब्यालेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। तर राजस्व असुली गर्नेमा हामी चाहिँ ज्यादै क्रूर, ज्यादै कडा हुने प्रयत्न गर्नु भएन। हामी नरम भएर पनि सम्झाएर पनि हामी गर्छौँ। आखिर यो राज्य ट्याक्सबाटै फाइनेन्स हुने हो भन्ने कुरा त हामीले पटक पटक बोलेर यो शास्त्रमा छ, किताबमा पढाइ हुन्छ भनेर छोडिदिनु भएन। There are many things which we need to repeat. हाम्रो मन्त्र हामीले बिहान बिहान सधैँ सर मभन्दा विज्ञ हुनुहुन्छ संस्कृतिमा होइन, हरेक दिन बिहान हाम्रो ब्राह्मणको मन्त्र बात गर्नु त्यो स्मरण गराइरहनु। There are certain things which must be insisted all the time, repeated all the time. त्यो हामीले गर्नुपर्ने हुन्छ। मलाई सचिवले के भन्नुभएको छ भने हाम्रो अर्थ मन्त्रालय चलेकै सूचना प्रणालीको बलमा हो। हाम्रा कतिपय सुधारहरू पेन्सनमा रिफर्म गरेको रिफर्म, भुक्तानी प्रणालीमा गरेको रिफर्म, ट्याक्स कलेक्सनमै गरेको रिफर्म, ट्याक्स पेयर सर्भिसमा गरेको रिफर्म सबै IT base छ। डेटा हाम्रो सुरक्षित छ, IT प्रणाली सुरक्षित छ भन्नुभएको छ। तर अझै पनि चेक गर्नुहोस्, कहीँ त्यस्तो कुनै कमजोरी छ कि त्यो चाहिँ हामी सबैले चेक गरौँ। अहिले गभर्नर साहबले भन्नुभयो, मसँग सँगै काम गर्नुभएको महेशजी हुनुहुन्छ। हामीहरूले छोटो समयमा 6 महिनाको समय वास्तवमा तुलनामा छोटो रहेछ, धेरै कुरा कभर गर्न सकेनौँ। कतिपय कुराहरू त्यहाँ इन्डिभिजुअली त्यहाँ भएका सदस्यलाई मन नपरेको पनि होला, किनभने कलेक्टिभ पेपर लेख्दाखेरि कतिपय कुराहरू आफूलाई चित्त नबुझेको पनि गर्नुपर्ने हुन्छ। तर अब त्यो सरकारको भयो, सरकारले स्वामित्व ग्रहण पनि गरिसक्यो, कार्ययोजना बनाएको छ। त्यसलाई र हाम्रो सार्वजनिक खर्चलाई व्यवस्थित गर्नुपर्ने हुन्छ, मितव्ययता गर्नुपर्ने हुन्छ, मैले अघि भनिहालेँ, त्यसमा हामी प्राथमिकता दिनुपर्ने हुन्छ। मैले यहाँहरूलाई अहिले यो निर्देशन नभन्नु होला, यो मेरो मैले जुन नासो लिएर आएको छु त्यसैलाई पास गरेको भन्नु होला। म निर्देशन दिने र यहाँहरू ग्रहण गर्ने पात्रको रूपमा हामी नसोचौँ। हामी एउटै डुङ्गाका सहयात्री हौँ र कुनै कुरा यहाँहरूलाई साथीहरूलाई चित्त बुझेन भने म चाहिँ एभ्री टाइम एक्सेसिबल। तर यसको तात्पर्य यो होइन कि घरमा बिहान साँझ आएर प्राइभेट निड्सहरू डिमान्डहरू म कहाँ नगर्नु। अफिसियल कामको लागि छैन। I don't encourage you to come to my house. Official काम छ भने बरु बिहानै म पहिला पहिला अर्थ मन्त्रालयमा साथीहरू जो त्यस बेला मसँग काम गर्नुभएको हुन्थ्यो, म 14 घन्टा 15 घन्टा प्रायः यहीँ नै हुन्थेँ। अब जनकजी मसँग सँगै काम गर्नुभएको मेरो 14-15 घन्टा अर्थ मन्त्रालयमा धेरै समय लामो समय बित्यो। 60-70 फाइल थिएँ म हेर्ने। त्यो चाहिँ मन्त्रालयमै आएर हामी हाम्रो कामहरू यही गर्छौँ। हामी कहीँ बाहिर होटेलमा रेस्टुरेन्टमा अथवा घरमा भेट्ने काम गरौँ। मेरो घर यहाँहरू देख्नु भएन भने मलाई अत्यन्त खुसी लाग्नेछ। र अब एक दुईजना सहायक मलाई म आफैले गाडी चलाएर बिहान गएँ राष्ट्रपति भवनमा, र अब त कतिपय अवस्थामा मोबाइल उठाएर मोबाइलमा कुरा गर्नुपर्ने हुन्छ, एउटा चालकसम्म मलाई चाहिएला, त्यो बाहेक चाहिँ मैले गरेको छैन। मैले आफ्नो घरमा प्राइभेट पिए र यहाँ पनि प्राइभेट पिए राख्दिनँ भनेको छु। मैले अर्थ सचिवज्यूलाई के भनेको छु, मलाई एकदम राम्रो बुझेको मान्छे, किनभने म अर्काले फाइल पढिदिएर लेख्ने नभएको हुनाले मलाई फाइलको सिक्वेन्स पनि प्राथमिकता पनि मिलाइदिनु पर्ने होला, कुनै फाइल तल पर्दैन प्रायोरिटीको फाइल होइन, त्यो हेरिदिने, बुझिदिने, काम पनि बुझिदिने मान्छे, दुईजना एकजना रेस्पोन्सिबल मान्छे, अर्को अलिकति त्यहाँ खाली मिलाउने मान्छे, अनि आउने मान्छेहरूलाई भेटघाट गर्ने क्रममा त्यो डकुमेन्टेसन गर्ने, एड मेमोयर लेख्ने परम्परा हामी सुरु गर्छौँ। मैले के पनि भनेको छु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई र त्यसपछि गएर मुख्य सचिवलाई क्रममा all bilateral meetings should be through the Ministry of Foreign Affairs. All multilateral meetings जुन अर्थ मन्त्रालय स्वयं नै त्यसको सेयर होल्डरको प्रतिनिधिको रूपमा जान्छ, खास गरी वर्ल्ड ब्याङ्क एडिबीमा हामी नै प्रतिनिधि भएर जान्छौँ, हामी डाइरेक्ट कन्ट्याक्टै भएन। उनीहरूकोसम्म मिटिङ चाहिँ हामी आफै गरौँला, बाइल्याटरल चाहिँ हामी भरिसक यहीँबाट इन्करेज नगरौँ, यो come through Ministry of Foreign Affairs भनेर उनीहरूको मान्छे पनि राखेर हामीले मिटिङ गरौँ होला, तर हामी डकुमेन्टेसन गर्ने गरौँ। मिटिङमा बोलेका कुराहरू त्यो डकुमेन्टेड भयो भने त्यसमा पछि गएर कसैले कसैलाई दोष लगाउने, यो मन्त्रीले यस्तो भनेको थियो उस्तो भनेको थियो भन्ने मामिला झक्राउने एउटा के भयो होइन। तपाईँहरूलाई केही त्यस्तो अप्ठ्यारो छ भने मलाई सुरुमै सेयर गर्नुभयो हुन्छ। मैले अहिलेको निमित्त यति कुराहरू राखेँ। अनि के गर्छौँ?
छैन।